आयोगको तयारी गरिरहेका प्यारा प्यारा भाइ बहिनीहरूलाई म एउटा नेपालको संविधान सम्बन्धी सानो छोटो जानकारी लिएर आएको छु, जुन चाहिँ शाखा अधिकृतको तयारी गरेका, नायब सुब्बा प्रथम पत्र तयारी गरेका, खरिदारको तयारी गरेका तथा शिक्षक सेवा आयोग, बैंकिङ सेवा आदिको तयारी गरेका सम्पूर्ण भाइ बहिनीहरूलाई यो उपयुक्त हुनेछ। र अब म धेरै कुरा नगरी संविधानको बारेमा जानकारी दिन गइरहेको छु। नेपालमा हालसम्म कतिवटा संविधान घोषणा भएका छन्? हामीलाई यो जीके सम्बन्धी क्वेसनमा सोध्न सक्छ भन्नाले आइक्यू क्वेसनमा, सर्ट क्वेसनमा, अब्जेक्टिभ क्वेसनमा नेपालको हालसम्म कतिवटा संविधान घोषणा भएका छन् भन्दा 7वटा संविधान घोषणा भएका छन्। नेपालमा हालसम्म 7वटा संविधान घोषणा भएका छन्। अब ती 7वटा संविधान के के हुन् त भनेर जान्न खोज्नुभयो भने नेपाल सरकार वैधानिक कानुन 2004 पहिलो संविधान, नेपाल सरकार वैधानिक कानुन 2004, दोस्रो नेपालको अन्तरिम शासन विधान 2007। ध्यान दिनु है, पहिलो नम्बरमा नेपाल सरकार वैधानिक कानुन 2004, दोस्रो नेपालको अन्तरिम शासन विधान 2007, तेस्रो नेपाल अधिराज्यको संविधान 2015 है, चौथो नेपालको संविधान 2019, पाँचौँ नेपाल अधिराज्यको संविधान 2047, छैटौँमा नेपालको अन्तरिम संविधान 2063 र सातौँ नेपालको संविधान भन्ने जुन 2072 साल असोज 3 गते स्थापित भएको थियो। नेपालको संविधान 2072 जुन 2072 साल असोज 3 गते यसको चाहिँ घोषणा भएको थियो। अब यसबाट हामीले के बुझ्यौँ त भन्दा नेपालमा हालसम्म 7वटा संविधान बनेका छन्। नेपालको सातौँ संविधान कुन हो त? अब 7वटा भएका छन्। हामीलाई एक नम्बर क्वेसनमा नेपालको सातौँ संविधान कुन हो भनेर दिन सक्छ। नेपालको संविधान 2072 यो सातौँ संविधान हो। अब नेपालको पहिलो लिखित संविधान कुन हो त? हामीलाई आउन सक्छ नेपालको पहिलो लिखित संविधान कुन हो? नेपाल सरकार वैधानिक कानुन 2004। नेपालको पहिलो लिखित संविधान नेपाल सरकार वैधानिक कानुन 2004। हजुरले आफ्नो बुकबाट त पढ्नु भएकै छ, तर केही कुरा यो भिडियो सुनेर पनि सिक्न सकिन्छ, त्यसैले मैले यो भिडियो बनाएको छु। सुन्नुहोला, धेरैभन्दा धेरै साथीहरूलाई सेयर गरिदिनु होला। यहाँ मैले चाहिँ इक्जाममा सोधिरहने गरेका तथा अब सोध्न सक्ने खालका क्वेसनहरू लिएर आएको छु। नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका थिए? पद्म शमशेरले। नेपाल सरकार वैधानिक कानुन 2004 पद्म शमशेरले जारी गरेका थिए। हामीलाई नेपाल सरकार वैधानिक कानुन 2004 कसले जारी गरेका थिए भनेर आउन सक्छ, पद्म शमशेरले जारी गरेका थिए। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू भएको थियो? 2005 साल वैशाख 1 गते। नेपाल सरकार वैधानिक कानुन 2004 कहिलेदेखि लागू भएको, कहिलेदेखि लागू हुने भनिएको थियो भन्दा 2005 वैशाख 1 गतेबाट। त्यस्तै नेपाल सरकार वैधानिक कानुनले कतिवटा सदनात्मक व्यवस्था रहने व्यवस्था गरेको थियो? 2 सदनात्मक। नेपाल सरकार वैधानिक कानुनले 2 सदनात्मक व्यवस्थापिका रहने व्यवस्था गरेको थियो भनिहालियो। त्यस्तै नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा कसको अध्यक्षतामा समिति गठन गरिएको थियो? एन्सर छ श्री प्रकाश गुप्ता। नेपाल सरकार वैधानिक कानुन 2004 को मस्यौदा निर्माण गर्दा श्री प्रकाश गुप्ताको अध्यक्षतामा समिति गठन गरिएको थियो। अब नेपालको इतिहासमा जारी भएको पहिलो संविधान, नेपालको इतिहासमा जारी भएको पहिलो संविधान कुन हो भन्दा नेपालको अन्तरिम शासन विधान 2007। नेपालको इतिहासमा जारी भएको पहिलो संविधान नेपालको अन्तरिम शासन विधान 2007। नेपालको अन्तरिम शासन विधान 2007 कहिले मन्त्रीमण्डलबाट पास भएको थियो भन्दा 2007 साल चैत्र 17 गते। नेपालको अन्तरिम शासन विधान 2007 कहिले मन्त्रीमण्डलबाट पास भएको थियो त भन्दा विक्रम सम्वत 2007 साल चैत्र 17 गते। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिको अध्यक्ष को थिए भन्दा श्री 3 मोहन शमशेर। ध्यान दिएर सुन्नुहोला। नेपालको अन्तरिम शासन विधान 2007 को मस्यौदा निर्माण गर्न गठित समितिका अध्यक्ष श्री 3 मोहन शमशेर। त्यस्तै नेपालको इतिहासमा तेस्रो लिखित संविधान र दोस्रो लागू भएको संविधान कुन थियो त भन्दा नेपाल अधिराज्यको संविधान 2015। यो पहिलो संविधान 2005 वैशाख 1 बाट लागू हुने भनेको थियो, तर त्यो चाहिँ त्यति प्रयोगमा आएन। नेपालको इतिहासमा जारी भएको पहिलो नेपालको अन्तरिम शासन विधान 2007 भनिहाल्यौँ र दोस्रो भनेको नेपालको इतिहासमा तेस्रो लिखित र लागू भएको दोस्रो संविधान नेपाल अधिराज्यको संविधान 2015। नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि सहयोग लिएका विदेशी व्यक्तित्व को थिए भन्दा सर आइभर जे जेनिङ। यो नेपाल अधिराज्यको संविधान 2015 को संविधान निर्माणका लागि सहयोग लिएका विदेशी व्यक्ति सर आइभर जे जेनिङ भन्ने व्यक्ति थिए। नेपाल अधिराज्यको संविधान 2015 को मस्यौदा निर्माण गर्न कसको अध्यक्षतामा समिति गठन भएको थियो? भगवती प्रसाद सिंह। नेपालको इतिहासमा लिखित चौथो संविधान नेपालको संविधान 2019। नेपालको इतिहासमा लिखित चौथो संविधान नेपालको संविधान 2019। नेपालको संविधान 2019लाई अर्को कुन नामले पनि चिनिन्छ? हेर्नुहोस् है, अति इम्पोर्टेन्ट क्वेसन। नेपालको संविधान 2019लाई अर्को कुन नामले पनि चिनिन्छ भन्दा निर्दलीय व्यवस्थाको संविधान। यो 2019 को संविधानलाई निर्दलीय व्यवस्थाको संविधान भनेर पनि चिनिन्छ। नेपालको संविधान 2019 कसको अध्यक्षतामा निर्माण भएको थियो? ऋषिकेश शाहको अध्यक्षतामा। पहिलो जनआन्दोलनको दबाब स्वरूप आएको संविधान नेपाल अधिराज्यको संविधान 2047। पहिलो जनआन्दोलनको दबाब स्वरूप आएको संविधान नेपाल अधिराज्यको संविधान 2047। नेपालको छैटौं संविधान कुन हो त भन्दा नेपालको अन्तरिम संविधान 2063। अब देखाएका मध्ये कुन हो भनेर अरू पनि दिन सक्छ। हामीले के बुझ्नु पर्यो त नेपालको छैटौं संविधान नेपालको अन्तरिम संविधान 63। त्यस्तै सातौं संविधान भन्यो भने हामीले अघि पनि भनिसकेका छौँ नेपालको संविधान 2072। नेपालको अन्तरिम संविधान 2063 कति पटक संशोधन गरिएको थियो? 12 पटक। अन्तरिम संविधान 2063 12 पटकसम्म संशोधन गरिएको थियो। नेपालको अन्तरिम संविधान 2063 का मस्यौदा समितिका अध्यक्ष लक्ष्मण प्रसाद अर्याल थिए। अब हामी नेपालको संविधान 2072 को विषयमा जुन यो आयोगहरूका लागि अति इम्पोर्टेन्ट छ, अरू पनि अब 72 पनि हालको संविधान 2072 भयो, म यसको बारेमा प्रश्न पार्न गइरहेको छु। इम्पोर्टेन्ट क्वेसनहरू जुन धेरै पटक सोधेका र अब पनि सोध्ने खालका क्वेसनहरू छ। विक्रम सम्वत 2072 साल भदौ 30 गते संविधान सभाको दुई तिहाई बहुमतले पारित गरी 2072 साल असोज 3 गते तत्कालीन राष्ट्रपति रामवरण यादवले यो संविधानको घोषणा गरेका हुन्। नेपालको संवैधानिक इतिहासमा सातौं लिखित संविधान जुन यो नेपालको संविधान 2072 हो। अब यो नेपालको संविधानमा के छ त भन्दा 35वटा भाग, 307 धारा रहेका छन्। यो संविधानलाई नेपालको संविधान भनिनेछ। यो नेपालको संविधान 2072 नेपाल राजपत्रमा प्रकाशित मिति 2072 असोज 3 गते। यो संविधानमा 35 भाग, 308 धारा र 9 अनुसूची रहेका छन्। 300 यो हाम्रो यो नेपालको संविधान 2072मा 35 भाग, 308 धारा र 9 अनुसूचीहरू रहेका छन्। अब यहाँ मैले यसको बारेमा भन्दैछु। नेपालको संविधान पहिलो संशोधन 2072 को पहिलो संशोधन 2072 11 महिना 16 गते। यो नेपालको संविधान 2072 हालसम्म दुई पटक संशोधन भएको छ। पहिलो संशोधन भयो 72 साल 11 महिना 16 गते। पहिलो संशोधनले धारा 42 मा रहेको सामाजिक न्यायको हक, धारा 48, धारा 84 र 286 मा रहेको निर्वाचन क्षेत्र निर्धारण सम्बन्धी व्यवस्था परिमार्जन गरेको छ। त्यस्तै नेपालको संविधान 72 को दोस्रो संविधान 2077 3 महिना 4 गते अनुसूची 3 नेपालको निशाना छापको बारेमा संशोधन भएको थियो। अब यसमा मैले केही महत्त्वपूर्ण सोध्ने खाले क्वेसनहरू देखाउन खोजेँ। यसमा अलि मौलिक हकहरूको बारेमा अब कुन धारा यतिमा कुन मौलिक हक पर्छ यताउता पनि सोध्न सक्छ, त्यसलाई सरसर्ती हेर्नुहोला हजुर आफैले पनि। सामान्य हेर्यो भने धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, केही कुरा सुनेर सिकिन्छ, यहाँ ध्यान दिनुहोला। धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा स्वतन्त्रताको हक, धारा 18 मा समानताको हक, सम्मान, स्वतन्त्रता, समानता, सञ्चार, न्याय, अपराध। हजुरले चाहिँ आफूले फर्मुला बनाएर पनि पढ्न सक्नुहुन्छ। सम्मान, स्वतः, समानता, आम सञ्चारको न्याय सर्टकट बनाएर है त। 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, 17 मा स्वतन्त्रताको हक, 18 मा समानताको हक, 19 मा सञ्चारको हक, 20 मा न्याय सम्बन्धी हक, 21 मा अपराध पीडितको हक, 22 मा यातना विरुद्धको हक, 23 मा निवारक नजरबन्द विरुद्धको हक, 24 मा छुवाछुत तथा भेदभाव विरुद्धको हक, 25 मा सम्पत्तिको हक, 26 मा धार्मिक स्वतन्त्रताको हक, 27 मा सूचनाको हक, 28 मा गोपनीयताको हक, धारा 29 मा शोषण विरुद्धको हक, 32 मा भाषा तथा संस्कृतिको हक, 33 मा रोजगारीको हक, 34 मा श्रमको हक, 35 मा स्वास्थ्य सम्बन्धी हक, 36 मा खाद्य सम्बन्धी हक, 37 मा आवासको हक, 38 मा महिलाको हक, 39 मा बालबालिकाको हक, 40 मा दलितको हक, 41 मा ज्येष्ठ नागरिकको हक, 42 मा सामाजिक न्यायको हक, 43 मा सामाजिक सुरक्षाको हक, 44 मा उपभोक्ताको हक, 45 मा देश निकाला विरुद्धको हक, 46 मा संवैधानिक उपचारको हक। यी हाम्रा धाराहरूको बारेमा सामान्य यहाँ हेऱ्यौँ। अब धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक, यसमा के भनिएको छ त भन्दा कसैलाई पनि मृत्युदण्डको सजाय हुने गरी कानुन बनाइने छैन। सम्मानपूर्वक बाँच्न पाउने हक भनेको कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाइने छैन। न्याय सम्बन्धी हकले के भन्छ? कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। कुनै कसुरको अभियोग लागेको व्यक्तिलाई आफ्नो विरुद्ध साक्षी हुन बाध्य पारिने छैन। कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एकपटकभन्दा बढी मुद्दा चलाइने र सजाय दिइने छैन। अपराध पीडितको हकले के भन्छ त भन्दा अपराध पीडितलाई आफू पीडित भएको मुद्दाको अनुसन्धान तथा कारबाही सम्बन्धी जानकारी पाउने हक हुनेछ भन्ने कुरा छ। मैले अरू फेरि अर्को भिडियोमा पनि राख्नेछु। यो कस्तो लाग्छ सुनिदिनु होला। जुन चाहिँ यो शाखा अधिकृत, नायब सुब्बा, खरिदार, शिक्षक सेवा आयोग, वन सेवा आयोग तथा हाम्रो चाहिँ यो त्रिवि सेवा आयोगका भाइ बहिनीहरूलाई पनि यो सबैलाई काम लाग्नेछ। सुनिदिनु होला, हेरिदिनु होला।